दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ आर्यन मङ्गोल। 3 दिनदेखि उहाँ अनसनमा बसिरहनु भएको छ। राष्ट्रको लागि चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री चुनिनुपर्छ भनेर उहाँले चाहिँ यो अनसन बसिरहनु भएको छ। उहाँलाई हामी मिडियामा स्वागत गर्छौँ सर।
हस्, धन्यवाद। सुरुमै तपाईँको कुरालाई मैले फेरि जोडेँ, हामीले प्रधानमन्त्री चाहिँ भनेका छैनौँ।
र
यसपालिको अनसनको मेन उद्देश्य के छ भने नि,
हजुर।
यहाँ केही पुरातनवादीहरूले कार्यकारी प्रधानमन्त्री हुनु पर्यो अनि क्रिमिनल चाहिँ अब हाम्रो पूर्व राजालाई ल्याउनु पर्यो भनेका छन् क्या।
हजुर। हजुर। हजुर।
अनि त्यसलाई पनि काउन्टर गर्न पनि हामी खास बस्ने एउटा उद्देश्य, त्यो भित्रको एउटा उद्देश्य यो पनि हो। अब भोलि मैले खोलेर भनिहालेँ है, हामीले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली भनेका छौँ क्या। त्यो भने के भन्दाखेरि अहिलेको ज्ञानी शाह जो हुनुहुन्छ हाम्रो पूर्व राजा, उहाँ पनि राष्ट्रपति बन्नु पाउनुहुन्छ यो व्यवस्थाबाट चाहिँ।
हजुर।
अब उहाँलाई त्यत्रो देशको सेवा गर्नु मनै छ भने होइन, त्यत्रो जनताको चिन्तै हो भने अहिलेको ज्ञानी शाह पनि जो हुनुहुन्छ, ज्ञानेन्द्र शाह, उहाँ पनि देशको त्यत्रो माया छ भने अहिले जनताद्वारा प्रत्यक्ष इलेक्टेड राष्ट्रपति बन्नु पाउनुहुन्छ।
हजुर। हजुर।
यो उहाँको चाहिँ मानव अधिकार, लोकतन्त्रको स्वतन्त्र अधिकार हो। त्यही भएर हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति नै भनेको छौँ। किन क्रिमिनल राजा बन्नु पर्यो भने प्रत्यक्ष कार्यकारी बनेको देश बनाउनुहोस् न, भइगयो त।
हजुर।
त्यो भएर अहिलेको हाम्रो एजेन्डा भनेको चाहिँ प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली नै हो।
भनेपछि तपाईँले यो 3 दिनसम्म अनसन तपाईँले केही नगरिकन बस्नुभएको छ होइन?
हजुर।
अब कतिले चाहिँ अब स्वतन्त्रबाट आएर एउटा युवा चाहिँ रोडमा खडा भएको छ, अब कस्तो पागल टाइपको पनि भनिरहेका छन् यहाँ होइन? किनभने राष्ट्रको लागि एउटा मजबुत आवाज बन्नुपर्ने हो। यो जुन तपाईँहरूको ब्यानर देख्दाखेरि त यो सारा नेपालीहरू अहिले रोडमा उत्रिनु पर्ने अवस्था हो। किनभने अहिलेका जुन भगवान भनिने व्यक्तिहरू पनि अहिले के त ठगी केसमा चाहिँ परिरहेका छन्, भगवान भन्ने व्यक्तिहरू घोटालामा परिरहेका छन्। तर त्यस्ता व्यक्तिहरूको चाहिँ यो अन्त्य गर्नुपर्छ भनेर तपाईँहरू अनसन बसिरहँदाखेरि कोही पनि साथ दिइरहेका छैनन् नि अवस्था अहिले।
यस्तो छ, साथ नदिएको भन्नु मिल्दैन। पहिलो नम्बर म एक्लै, हामी एक्लै एक्लै जस्तो किन बसिरहेका छौँ भने नि, हामीसँग 8-10 कार्यकर्ता छ नि होइन, जनसमर्थन भएकै मान्छे हो नि।
हजुर।
तर कुरा के भन्दाखेरि सुरुवात आफैबाट गर्नुपर्छ कि भन्ने कुरा हो पहिलो नम्बर।
हजुर।
त्यो एउटा कुरो चाहिँ त्यो मोटिभेसन पनि हो क्या यो होइन, वैवाहिक मोटिभेसन हो, त्यो गरेका छौँ।
हजुर।
अब अर्को कुरो, अब तत्कालै स्वदेशी वस्तुको चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने कुरालाई चाहिँ चान्चुने होइन।
हजुर।
अहिले नेपाली हरेक जनताले गर्व अथवा चाहिँ म राष्ट्रको हुँ, यो देश मेरो हो भन्ने कुरो मात्रै भएर भएन क्या, त्यसप्रति आफ्नो चाहिँ दायित्व हुनु पऱ्यो नि त होइन।
हजुर।
अब हामी सबै स्वदेशी खाने, स्वदेशी लाउने, स्वदेशी युज हर चिज प्रयोग गर्ने, अनि देश कसरी विकास हुन्छ? तर हरेक नेपालीले पहिलो प्राथमिकता त्यो त मिल्यो मिल्यो
तर तपाईँको र हर्क साम्पाङको ठ्याक्कै भिजन मिल्यो सर। उहाँले चाहिँ श्रमबाट आफ्नै उत्पादन गर्ने, आफैले अब जे चाहे पनि फलफुलदेखि लिएर सबै कुराहरू चाहिँ नेपालकै युज गर्नुपर्छ भन्नुभएको छ।
होइन। बिहान उहाँसँग संवाद भयो होइन, उहाँसँग संवाद भयो। मैले के भने श्रमद्वारा उत्पादन हुन्छ, उत्पादन भइसक्यो, सुन्नु न, हो त्यही, सुन्नु न, हो त्यो कुरो चाहिँ हामीले व्यवहारमा लागू गर्नु खोजिरहेको छौँ क्या।
हजुर। तर यहाँ त बजार पाइँदैन नि त, बजार पाइँदैन, इन्डियाबाट ल्याइन्छ।
हाम्रो हरेक कार्यकर्ता, हाम्रो हरेक समर्थकलाई पहिलो प्राथमिकता सबै कुरो होइन। फेरि यसको मतलब विदेशीलाई चाहिँ नाकाबन्दी गर्नुपर्छ भनेको होइन क्या। आफूले चाहेको पहिलो प्राथमिकता स्वदेशी उत्पादन दिनु पर्यो, अनि नै यहाँ रेमिटान्स रहन्छ। आज हाम्रो 80 लाख युवा
तर यहाँनिर त सर अलिकति तपाईँको कुरा अलिकति मैले काटेँ। जस्तै हेटौडाको कपडाहरू थियो होइन, खत्तम भयो।
खतम भयो, जुत्ता कारखाना खतम भयो, सिमेन्ट कारखाना खतम भयो, दुध कारखाना खतम भयो, गलैँचा कारखाना खतम भयो, के के खतम भयो, खतम भयो यहाँ त होइन।
हेटौडा कपडाहरू, जुत्ता कारखाना खत्तम भयो, सिमेन्ट कारखानाहरू खत्तम भयो। यहाँ त सबै कुराहरू खत्तम गरेको छ। तपाईँहरू त्यसको लागि लडिरहनु भएको छ।
हो त्यही भएर हामीले के भनेका छौँ भने स्वदेशी वस्तुलाई हर मानवले पहिलो प्राथमिकता प्रयोग गर्नु पर्यो। आज हेर्नुहोस्, म आफू एक दिन, म जुन दिन म तपाईँको चाहिँ सशक्त आन्दोलनमा आउँछु नि, यो त मेरो त यो पहिलो एउटा चाहिँ सन्देशमूलक यो बहस मात्रै हो।
हजुर।
आज हेर्नुहोस्, मैले लाउने कपडा, मैले युज गरेको हर चिज विदेशी छ होइन।
विदेशी छ। हजुर।
तर आज म नेपाली भन्नु कसरी गर्व गर्ने? मेरो दायित्व के छ? मैले देशलाई के दिएँ त? होइन, दिएको छैन नि त के पनि। त्यही भएर हेर्नुहोस्, मैले तपाईँले के भनेको भने 80 लाख युवाहरू विदेश गएका छन्, तिनले पठाएको रेमिटान्सको 60% त भारत जान्छ होइन। यसको मतलब मैले भारतलाई गाली गर्नु खोजेको होइन। उसँग खुबी भयो, क्षमता भयो, उसले राष्ट्रियताको विषयमा पुऱ्यायो होइन। देश विदेश तपाईँको चाहिँ ब्यालेन्सिङ गर्यो होइन। उसले चाहिँ उसको सामान नेपालमा पठायो। तर हाम्रो नीति के हुनु पर्यो भने हामीले यसमा दुईवटा नीति भनेका छौँ, दुई नीति।
एउटा राज्यले गर्ने नीति, कुनै सामान उसको ल्याउँछ भने फेरि हामीले पनि त्यो उसलाई दिने नीति ल्याउनु पर्यो, त्यस्तो व्यापारिक सम्झौता गर्नु पर्यो। अर्को कुरो चाहिँ हरेक नागरिकलाई कलेज युनिभर्सिटीमा स्कुलमा सबैलाई राष्ट्रभावको विषयमा राष्ट्रियताको विषयमा पढाउनु पर्यो क्या, होइन? प्रत्येक नेपालीले दिनमा तपाईँको चाहिँ तरकारी मात्रै स्वादी सिकाउँ त कति पैसा यहाँ रहन्छ, फलफुल स्वादी सिकाउँ त नेपाल उत्पादन भएको जुत्ता नेपाल लाउँ त उता जुत्ताका गोली अझ पनि छ क्यारे नेपाल जुत्ता कारखाना, त्यो मात्रै प्रयोग गरौँ त होइन, देशमै अर्थतन्त्र रहने हो नि त, अनि पो देश विकास हुन्छ।
हजुर
अनि देश विकास भएन भने रुने कराउने, अनि तपाईँको चाहिँ रुने कराएर मात्रै भएन नि, मैले देशलाई के दिएँ भन्ने कुरा। र दोस्रो कुरा मैले सर्टकटमा तपाईँलाई छोडाएँ। अब अर्को कुरो चाहिँ विदेशबाट जो चाहिँ बाध्यताले विदेश गएका छन् ती युवाहरूलाई अनलाइनद्वारा भोटिङ गर्ने सिस्टम व्यवस्था गर्नुपर्छ भनेको छ।
हजुर
अहिले नेपालमा कसो जनता हेर्नुहोस् है, पहिलो नम्बरमा भएको जनता पार्टीको कार्यकर्ता झोले, अब अरू भएका चाहिँ सोझो सादा दूर दराजमा छन्, तिनले त केपी ओलीले, प्रचण्डले, बाबुरामले, यहाँको शेरबहादुरले गरेको राष्ट्रघाती सन्धिको विषयमा, राष्ट्र भ्रष्टाचारको विषयमा तिनले जनताको भावनामाथि लात हानेका, जनघात गरेको विषयमा उनीहरूलाई थाहा छैन नि त, अनि उनले भोट हाल्छ।
हजुर
हेर्नुहोस्, अब त्यो विषय उसको कालो करतुत बुझ्ने मान्छे कहाँ छ भन्दाखेरि विदेशमा छ होइन, त्यहाँ संचार छ, सुविधा छ। अनि यो अनलाइन भोटिङ गरियो भने यिनको हैसियत थाहा हुन्छ कि केपी ओलीको हैसियत, शेरबहादुरको हैसियत, प्रचण्डको हैसियत थाहा हुन्छ। अब अहिले हेर्नुहोस्, तपाईँ अन्तिम भन्ने प्रत्यक्ष कार्यकारी कुरा गर्दै गर्दाखेरि अहिले 5 वर्ष हाम्रो सरकार हुन्छ, पञ्चवर्ष योजना होइन। अब यो पञ्चवर्ष योजनामा एउटै मान्छेले अथवा एउटै व्यक्तिले 5 वर्ष सरकार चलायो भने जनताले जनमत दिए हो नि, मताधिकार दिए हो नि।
हजुर।
तर हेर्नुहोस् त अहिले दुईवटा प्रधानमन्त्री भइसक्यो, अब दरबार सुरुवाल बसेका शेरबहादुर देउवा बस्नु भएको छ, 3टा भइसक्यो यो 5 वर्षमा। अहिले देखेका सिन्ड्रोम मेतिया भोलि अझै पनि परि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि यो राजनीतिक स्थिरतालाई अन्त्य गर्दै राजनीतिक स्थायित्व र दिगो विकासको निम्ति राष्ट्रपति प्रणाली। अब त्यसमा पनि कस्तो भने अहिलेको त हेर्नुहोस्, प्रधानमन्त्री राष्ट्र प्रमुख बनाएर फटा जाली झेली गुन्डा मात्रै यहाँ बन्छन्। हेर्नुहोस्, हामीले उठाएको विषयमा अल्पसङ्ख्यक सीमान्तकृत क्षमतावान भएका होइन व्यक्तिहरू, जो जनता पनि राष्ट्रको प्रमुख हुनु पायो, त्यसमा क्षमता चाहियो, योग्यता चाहियो, जनताले रुचाउनु पर्यो।
जनताका सोझा जनताको जो पनि लड्न पाए।
अब यो त म यो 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 एजेन्डा त म राष्ट्रपति बन्छु भने त होइन नि, होइन त।
हजुर।
त्यो भएको कारणले म अहिले यति भने तपाईँलाई।
जस अघि तपाईँले भन्नुभयो यहाँनिर चाहिँ जो ठगी गरेका छन्, जो भ्रष्टाचारी छन्, त्यसले चाहिँ समर्थन पाउने भए।
हजुर।
जस्तै अहिले रवि लामिछानेको अघि मात्रै न्युज आएको छ कि रवि लामिछानेको विषयमा तपाईँ पहिलेदेखि बोलिरहनु भएको छ, जसले भगवान भनेको व्यक्ति नै आज ठगी केसमा चाहिँ के गरेको छ, एउटा चाहिँ सरकारले चाहिँ के दाबी गरेको छ, दोषी ठहराएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब यो चाहिँ कस्तो भन्दा नि, मैले रवि लामिछानेको मेरो दृष्टिकोण के हो भने यिनी अन्तर्राष्ट्रिय ठग हुन्।
हजुर
त्यो चाहिँ मैले पहिला पनि भनेको छु। किन भनेको छु भने नि, यिनको अमेरिकामा पनि 3-4 केस छन् क्या।
हजुर
त्यो चाहिँ फुड सप्लिमेन्ट्री कम्पनीमा कता कता उधारो लिएको, अनि त्यो नतिरेको, अनि ब्याङ्कबाट पनि त्यो डेबिट के के कार्ड परेको निदर्शन नि रामजी, अब त्योबाट पनि त्यहाँ पनि नतिरेको, उसको 3-4 मुद्दा त्यहीँ छ होइन।
हजुर
अब यो गृहमन्त्री हुँदाखेरि त्यो मुद्दाको विषयमा त्यहाँ मेरो साथीहरूले रिसर्च गराएर चाहिँ हामीले हेरेका थियौँ। अब हेर्नुहोस्, यो मान्छे अन्तर्राष्ट्रिय ठग हो।
हजुर
अब नेपालमा चाहिँ यिनले के गर्यो भने पुरानोलाई गाली गरेर आफू नयाँ चाहिँ राम्रो बन्नु खोजेका थिए, तर पुरानोभन्दा महा चतुराई भएर आयो। हेर्नुहोस्, मैले के भनेको भने यतिको मान्छेले सुन्नुहोस् न, एउटा व्यापार गरेपछि काम गरेपछि गल्ती हुन्छ क्या, होइन र?
हजुर हजुर।
काहीँ चाहिँ गल्ती हुन्छ, अब चाहिँ काहीँ काहीँ व्यापार डुब्छ। अरे भन्नु सकियो त जनतासँग, हजुर मैले ल चाहिँ व्यापार गरेको थिएँ, राम्रै काम गर्नु खोजेको थिएँ, म डुबेँ त होइन, डुबेँ, अब मलाई छुट दिनेले छुट दिनुहोस् हजुर, अब नदिनु सक्नेहरूलाई चाहिँ म बिस्तारै किस्ता किस्तामा तिर्छु, मैले गल्ती गरेको यति करोड यति लाख खाएको भन्ने के बिग्रिन्थ्यो भने केही बिग्रिन्थ्यो?
उहाँले त के पनि भन्नुभयो भने यदि म ठगी हो भने मलाई चाहिँ मबाट सुरु गर्नुहोस्, मलाई पहिला हातगडी लगाउनुहोस् भनेर त बोल्नु भएको छ त। फेरि
अब यसमा चाहिँ अझै म न्यायालयलाई विनम्र अनुरोध गर्छु, न्यायालयले पूर्ण छानबिन गर्नु पर्यो। अन्त संसदीय जुन अब छानबिन समितिले छानेको यो केस बाहिर आएको छ, अझै पनि न्यायालयले पनि त्यहाँ चाहिँ यस विषयमा हेर्ला होइन। कुनै पनि तपाईँको चाहिँ अपराधीलाई, कुनै पनि अपराधीले छोड्नुहुन्न, थुन्नुपर्छ। यो देशको हैजा, यो देशको रोग यिनी यस्तै यिनीहरू नै हुन् होइन।
हैजा रोग। तर यहाँनिर धेरै छन् नि त, यहाँनिर सरकारमा बसेकाहरू जसरी शरणार्थी भुटानी केसमा काण्डमा छन्
छ त काण्डमा खानेहरू, उपप्रधान गृह के भन्छ, उपप्रधान त गृहमन्त्री नै छन्, हेर्नुहोस् होइन।
मन्त्री। परराष्ट्र मन्त्री पनि अब भुटानी शरणार्थीमा मुछिएको छ,
अब अनि सुन काण्डमा चाहिँ मुचिया छन्, भैटपट्टि काण्डमा मुचिया छन्, अब बलोटा त्यो के अरे त्यो जल्लो सरी जमिन होइन शीतल निवास काण्डमा चाहिँ छन्, अब उता चाहिँ गिरिबन्धु टी स्टेटमा छन्।
शीतल निवास छाला कारखानाहरू छ।
अब यस्ता मान्छे प्रधानमन्त्री भएका छन्।
तर रविलाई चाहिँ टार्गेट गर्नुको कारण के हो?
अब सुन्नुहोस् न, अब के अरे त्यो अब नेपाली नागरिकलाई शरणार्थी बनाउनु पर्छ भने आज परराष्ट्र मन्त्रालयमा चाहिँ बनाएका छन्।
रविलाई टार्गेट गरे नि,
अब त्यो प्रमाणित भएको नभएको फरक कुरा हो, तर विषय त उठेको छ नि। अनि यस्ता मान्छे चाहिँ राष्ट्रपति प्रधानमन्त्री भएपछि देश कस्तो हुन्छ भने भन्नुहोस् न, होइन?
तर जनताले त उनीहरूलाई नै भगवान मानिरहेका छन् त।
अघि नै मैले तपाईँले के भने हो, त्यही भएर अनलाइन भोटिङ सिस्टम गरौँ न, थाहा हुन्छ कि त्यस पछाडिबाट
तर यहाँ त काम छन्, एउटा स्ट्याटसले सिंहदरबार हल्लिन्छ।
हो त। बालेन शाहको स्ट्याटसले हल्लिया छ भन्ने सुनेको छु। आज बिहान मैले त्यो न्युज पनि सुन्दै थिएँ। यो सबैभन्दा लाजमर्दो कुरो, एउटा देशको प्राइम मिनिस्टरले जो सुन्नुहोस् है, 6753 वडा, तपाईँको चाहिँ सरी 6743 वडा अनि 753 पालिका, 7वटा प्रदेशको अनि तपाईँको चाहिँ सङ्घको प्रधानमन्त्रीले एउटा जाबो महानगरपालिकाको मेयरसँग, मैले पदीय मर्यादाले जाबो भने फेरि व्यक्तिलाई भनेको होइन, अब त्यो एउटा जाबो महानगरको पालिकाको व्यक्तिसँग अङ्कुश दोहोरी खोलेर दोहोरी चलाएर बसिरहेको छ। यो लाजमर्दो कुरा हो, यो लाजमर्दो कुरा हो। त्यही भएर यिनीहरू चोखो छैनन् क्या, यिनीहरू भ्रष्टाचारी छन्, दलाली छन्। आज त म त के भन्छु, अहिलेको सत्ता अथवा सत्ता त यिनीसँग छँदै छैन। यो अहिलेको सरकार भनेको के हो भन्दाखेरि यिनी सरकार भनेको अहिले चाहिँ भ्रष्टाचारीहरूको महासङ्गठन हो, होइन? महासङ्गठन हो, यसको संरक्षक हो, यो सङ्गठन हो कि यो बेरोजगार सङ्घ भन्छ नि, यो महिला सङ्घ, हजुर हजुर, त्यो भ्रष्टाचारीको सङ्गठन हो।
सर अब हामी अलिकति अन्त्यमा छौँ होइन। जस्तै अब सहकारीकै भ्रष्टाचारको कुरोमा भनेको छ, केसहरू लागिरहेको अवस्था छ होइन।
हजुर।
उहाँलाई त सहकारीको मेन ठगीमा चाहिँ मेन जीबी राई पछिका रवि लामिछाने चाहिँ मुछिएका छन् भनेर आइरहेको छ। अब यसलाई कसरी हेर्नुहुन्छ कि सरकारले जीबी राईलाई पक्राउला र रवि लामिछानेलाई थुन्न सक्ला त?
अब यसमा चाहिँ यस्तो छ, न्यायालय त्यहाँ अदालतले पनि त्यो कुरा कति कुरा विचार गर्नुपर्ने कुराहरू होला, सांसदको अब आफ्नै कानुन मर्यादाहरू होला होइन। अब थुन्नु चाहिँ पर्ने, थुन्छ थुन्ने त्यो थाहा छैन, विश्वास त कहाँ लाग्छ त हामीलाई। अब चाहिँ थुने पनि 2-4 महिनामा यसो चाहिँ हप्ता 15 दिनमा निस्किहाल्छ यिनीहरू, धाउटीमा सुतिहाल्छन् चोरहरू फटाहरू। तर अहिले म तपाईँलाई अघि नै मैले भने नि, यो कस्तो भन्दाखेरि महिला सङ्घ, खेलकुद सङ्घ भने जस्तै तपाईँको चाहिँ के छ भन्दाखेरि यो भ्रष्टाचारीहरूको महासङ्गठन हो होइन, महासङ्घ हो यो, नेपाल सरकार होइन कि यो भ्रष्टाचारीहरूको महासङ्घ भएको हुनाले यहाँ त अब राम्रो इमान्दारी मान्छेको चाहिँ ठाउँ छैन।
हजुर,
त्यो कारणले गर्दाखेरि अब त्यो फोटो हालेर थुन्नुपर्छ नथुन्ने, भोलि गएर त्यसलाई 84मा जनताले न्याय गरिहाल्छ।
तर भगवान भनिरहेको छ नि, भगवान नै आज ठग निक्लिरहेको अवस्था छ त।
अब भगवान् त भगवान्को रन गरे हो।
भगवान चाहिँ करनी गरेको अरूले। हस् सर, समय र समातिनु पनि धन्यवाद।